अलिकति गम्भीरतापूर्वक सोच्ने शासकको अभाव छ। 2047 सालको संविधान पनि बहुदलवादीले ल्याएको, 73 साल 72 सालको संविधान बहुदलवादी अथवा लोकतन्त्रवादीले ल्याएको। यो दुईटा संविधानको बिचमा जनमत सङ्ग्रह गर्नु न त, खालि कुरा मात्रै गर्ने, आफ्नो तर्फबाट कर्तव्य ननिभाउने, एक कदम पनि एक इन्च पनि एक भोटले पनि तपाईँले ऊ नदेखाउने, चुत्याइ गर्ने, अनि त्यहाँबाट नातापाता पऱ्यो, त्यही केही सिप नभए त्यसैलाई हालिदिने।
होइन,
त पहिला त व्यवस्था विरुद्धी आन्दोलन हुन्थ्यो होइन, अहिले त व्यक्ति विरोधी आन्दोलन पो चर्किँदै आएको छ। बिचरो चोलेन्द्र चाहिँ एउटा भगुन्डो मात्रै हो, त्यो चिम्टा हो, चिम्टा समाउने त तपाईँ होला नि त। यो के हो भने सौदाबाजी हो। कहाँ गइयो? कानुनको डिमार्केसन लाइनभन्दा लक्ष्मण रेखाभन्दा बाहिर गइएछ के? ए कुरो केही लुकाएर लुकिया छ जस्तो त मलाई त लाग्दैन।
सबै प्रश्न।
तर तै चुप मै चुप, सासु भाग मेरैमा हाल खम। उहाँले हिजो त्यस्तो विकृति र विसङ्गति थियो भने किन हिजो देखिएन, आज देखियो? नेपाल बार एसोसिएसन र सर्वोच्च बारका र कालो कोटे तिन धर्केवटा गान्धीवादीहरूले जुन उठान गर्नुभएको छ उहाँहरूको माग चाहिँ जायज हो, तर उहाँहरूको माग एक आँखे माग हो। यो न्यायपालिकामा भएको विकृति र विसङ्गति चोलेन्द्र शमशेरले गरेको कुरो सबै गलत। त्यो चोलेन्द्र शमशेरलाई भगुन्डो सटल कक बनाएको व्यक्तिहरूतर्फ उहाँहरूको अङ्कित छैन। त्यो अङ्कित नभएको कारणले यो एक आँखे बन्दुके भन्छ, बन्दुके आन्दोलन हो यो। यो अहिलेको संसदीय व्यवस्थालाई अथवा लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय व्यवस्थालाई पङ्गु बनाउने काम कार्यपालिकाले गरेको छ। त्योतर्फ उहाँहरूको सङ्केत छ। औँला ठडाएर म भन्छु कि कालो कोटे तिन धर्केगणाहरूलाई उहाँहरूले त्यसतर्फ पनि सङ्केत गरेको हुनुपर्छ कि यो सरकारको देश हाँक्ने जिम्मेवारी लिएको सरकारले अदालतभित्रको काम अनि फलाना ठाउँको काम भने ठुल्ठुलो हेर्न मिल्छ? महाभियोग लगाउने अधिकार त उहाँले लिएर भन्नुभएको छ, नियुक्ति गर्ने अधिकार त उहाँले लिनुभएको छ। तरिका त यो हो नि मित्र, खालि कुरा गर्नुहुन्छ एकतर्फी, तपाईँको नै आँखा एउटा छैन क्या हो?
प्रोफेसर डाक्टर प्रेम शर्माजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ पिएनटी खबरमा।
हस्, धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ सर? यो दसैँ तिहारको छठ लगायत पर्वहरूले गर्दा अलिकति यहाँसँग भेटघाट गर्न कठिन भयो होइन, यद्यपि हामी यो पर्वहरू सकाए पश्चात आज भेटघाट गर्दैछौँ। कस्तो रह्यो समग्रमा यहाँको पर्व?
पहिलो कुरा दसैँको त अलि मलाई त्यति सुलभ थिएन, तर यसपटकको तिहार हामी 17 सन्तानमध्ये अझै 4वटा सन्तान बाँकी छौँ हाम्रो बाउ आमाको।
हजुर।
त्यसै कारण मैले मेरो दुईवटा दिदी बाँकी हुनुहुन्छ, एउटा दाजु हुनुहुन्छ, उहाँहरूलाई लिएर म नवलपरासी र चितवनतिर भ्रमण गरेँ र हाम्रो चाहिँ ग्यादरिङ रह्यो र त्यहाँ अतीतका कुराहरूदेखि लिएर हाम्रा बितेका दिदीहरूका सन्तानहरू 6-7वटा दिदीबहिनीहरूको सन्तानहरूसित भेटघाट भयो। अत्यन्त खुसी भयो र मेरा दिदीहरूले पनि यो भाइको संयोजकत्वमा, प्रावधानमा अथवा व्यवस्थापनमा हामीले यसरी बिर्सिरहेका दिदीका सन्तानहरू भेट्न पाइयो भन्ने कुराको खुसियाली साटासाट भएर म आज 3 दिनपछि आएँ। म यो 70 वर्षको उमेरमा यहाँदेखि त्यहाँसम्म 75 वर्षको 76 वर्षको दिदीलाई बोकेर मोटर बाइकमा पनि 4 घन्टामा कावासोती पुगेँ अनि 3.25 घन्टामा टाँडी रत्ननगर नगरपालिका र काठमाडौँ भित्रै। त्यसो त मलाई आफूलाई गर्व लाग्यो।
ए, बाइक चलाएरै जानुभयो काठमाडौँदेखि?
बाइकमा लिएर गएँ,
अझै सक्छ यो ज्यानले?
सक्यो त। बडा मैले बेलुका केही पेन हुन्छ होला, दुखाइ हुन्छ होला भनेको थिएँ, तर भएन।
वाउ।
आरामले बेलुका केही आया पनि नभनिकन आरामले बसियो, सुतियो। तर बिहान उठ्दा ज्यान दुख्ला भने त्यो पनि भएन। तर अत्यन्त खुसी लाग्यो, म अझै अपडेटै रहेछु भन्ने मलाई खुसी लाग्यो। र अहिले अब सम्भवतः भोलि या पर्सि पनि पोखरा एउटा पर्यटन सम्बन्धी कार्यक्रम छ, बाइक लिएर जाने सोचमा छु। हेरौँ चिसो कति हुन्छ, त्यसमा भर पर्छ, नत्र म तयार छु।
अहिलेको यङ केटाहरू नै होइन कोजी हुन थालिसके, अब चिसो लाग्छ यो लाग्छ भनेर गाडीमा चाहिँ सर हुइकिन थालिसके, तपाईँ अझै बाइकमै हिँड्नु भएको छ।
हिँडिराखेको छु अहिले, यहाँ पनि त्यही चढ्छु, मलाई सुविधा हुन्छ त्यो।
सर, के फरक पाउनुभयो तपाईँहरूले त्यो छ नि आफ्नो बेलामा, आफ्नो जल्दो बल्दो बेलामा मनाउने त्यो चाडपर्व अनि आज तपाईँले जुन हिसाबले वर्णन गर्नुभयो नि अहिलेको चाडपर्वमा होइन, फरक चाहिँ के पाउनुभयो?
थोरै कुरा फरक छ। एउटा कुरा के थियो भने त्यो बेलामा यो फुलमाला लगाउने, टाउकोमा घुमार लगाउने, दायाँ र बायाँ लगाउने, अनि त्यसपछि सेलरोटी हालेर कुराउने बनाएर खानेकुराहरू यो परम्परामा थियो।
र ढिकी कुटेर जाँतो पिसेर बनाउने कुराहरूको एउटा रमाइलो हुन्थ्यो। अनि घर आँगनमा परम्परागतका कुराहरूलाई अगाडि राखेर फुल अक्षताहरू पूजा गरेर नेवारहरू पूजा गरेर, नेवारहरू त अहिले पनि छ, तर ती कुराहरूभन्दा अहिले अलिकति के भने आधुनिकताले अगाडि ल्यायो। खाइपिइमा अब जस्तै अहिलेको भनौँ न मादक पदार्थ सेवनका कुरा, मासुका आइटमका कुरा, अनि जङ्क फुडका कुरा र हामीले दिने उपहारका कुरा र हामीले लिने कोसेलीको कुरा, प्रसादहरूका कुराहरूमा चाहिँ भिन्नता छ।
अलिक बढी देखावटी पनि हुँदै गएको हो।
अलिकति यो फेरि कस्तो पनि भने सोही भएछ, केही आफ्नो आर्जेका कुराहरूलाई नातापातालाई देखाउने किसिमको परम्परा पनि बन्न गएछ र गिफ्ट दिँदा पनि त्यही तरिकाले दिने कुराहरू भएछ। त्यसभन्दा अलिकति फरक छ, यो स्वाभाविक हो।
अब सामाजिक सञ्जालको एरामा छौँ हामी होइन, सामाजिक सञ्जालमा देखाउनकै लागि भए पनि आफ्नो जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइललाई ढाकेर होइन सो अफको लागि चाहिँ
गहना गुरिया भनौँ न, अहिले सुनेन भने नक्कली सुन पाइने, त्यो लगाएर लटेरम्म झटरम्म भएर समेत देखाउने यसो कल्चरहरू विकास भइरहेको छ, नक्कली कल्चरहरू भइरहेको छ। र हिजोको जस्तो मैले भने नि कुराउनी पकाएर खाने अथवा खिर खाने, भैँसी दुहेर खाने, दुध घिउ दही अनि महको पदार्थहरू खाने, अनि त्यो तरिकाको चलनमा चाहिँ अलिकति परिवर्तन आउनु स्वाभाविक हो।
त्यति बेला आँगनको डिलमै फुलेको फुलको माला गाँसेर चाहिँ दाजुभाइलाई लगाइन्थ्यो होइन।
त्यो छ। तुलसीको मठ, तुलसीको मठ, तुलसी लटरम्म भएको या सुन्तला, अमिलो, केरा इत्यादिहरू वरिपरि घरको आँगनको मलखातमा भएको अथवा जुटेला मुनि भएका कुराहरू, घुमाउने घरका कुराहरू, अहिले कङ्क्रिटका घरहरू सुत्ने बस्ने फरक छ।
अहिले त भारतबाट आउँछ नि त मखमलीको माला, सयपत्रीको माला, सुन्तला, केरा, स्याउ
यो अलिक अब केरा सुन्तला अब यो फुल बाहिरबाट आएको छ, तर नेपालीहरूले यो फुलको महत्त्व 1992सम्म त थाहा पाएका थिएन अथवा 48 सालसम्म थाहा पाएका थिएन, मूल्यै पर्दैन थियो नेपालमा।
फुलको।
अहिले मूलको करोडौँ होइन अरबौँको हामी फुल भित्र्याउँछौँ पनि। अनि अहिले हामीले फुलको व्यापारमा पनि हामीले हाम्रो कृषि व्यवसायहरू परिणत भइरहेको अवस्था छ। त्यसै कारणले वान अफ the पेसा भनौँ न, कुनै एउटा पेसा मध्येमा फुल व्यवसाय पनि अहिले बाह्रै मास चल्ने अवस्था छ। अब यो चाडबाडमा मात्रै होइन कि विभिन्न विवाह व्रतबन्धनहरू, समारोहहरू, इभन स्वागत कार्यक्रमहरूमा, मर्दा पर्दा हस्पिटलमा बिरामी भेट्न जाँदा पनि फुलको प्रचलन बढ्दो छ। त्यसै कारण अलिकति हाम्रो प्रचलनहरू विगतको भन्दा अहिले परिवर्तन भएको छ। हिजो हामी बिरामी भेट्न खाली हात जान्थ्यौँ, हातमा पैसा राख्थ्यौँ भने पछि गएर फलफुल लिएर जान्थ्यौँ। अहिले त्यसको सट्टा फुल लिएर जाने चलन छ। त्यो परिवर्तन भएको छ, धेरै कुराहरू रमाइलो छ।
होइन, परिवर्तन त धेरै भएको छ होइन। स्वाभाविकले हामी नेताहरूलाई दोस्याउँछौँ अलिक बढी नै होइन, तर जस्तो मैले अघि उठाएको विषयवस्तु नि, एउटा मखमलीको फुल पनि हाम्रो आँगनमा उब्जाउँथ्यौँ हामी। अब अघि तपाईँले भने जस्तै कङ्क्रिटको जङ्गल हामी थुपारिरहेका छौँ, त्यो फुलमै पनि हामी आत्मनिर्भर हुन सकेको अवस्था छैन कि।
अब यो तपाईँले कताका नेताहरूको कुरा गर्नुभयो, नेताहरूले लगाएको फुलको माला जस्तै 50 किलोको 100 किलोको भने त्यो त बेकुप उल्लु बनाइराखेको भन्दछु। जनताले उल्लु नेतालाई बनाए, नेता चाहिँ उल्लु बनिरहेको जस्तो अनुभूति हुन्छ मलाई। मलाई पनि कता कता काउकुती लाग्छ। अहिले मेरा होमस्टेमा मैले तालिम दिएका होमस्टेहरूले अक्सर गरेर खादा अनि कपडाका स्वागतका मालाहरू लगाउँदैनन् कि आफैले उनेका झारपात, गुराँसका फुल अथवा गुराँसका पातले बनाएका मालाहरू लगाएर फुलगुच्चा लगाएर स्वागत गर्छन्। किनभने यो स्थानीय तहमा घर गाउँमै प्राप्त हुन्छ के, जस्तै पानी अमलाको झार होइन, अब इभन कि गुराँसको सबै सिजन त हुँदैन, गुराँसको पातलाई एकदम राम्रो तरिकाले माला उन्यो भने बडा सुनको हार जस्तो देखिन्छ। यो कला हो। अनि टिका लगाउने पनि पहिला जस्तो छैन, चिलाउनेको गेडा घोट्यो अनि रातोमा चप्प अथवा पहेँलो टक्क लगायो भने 5वटा यहाँ टक्क चिन्ह भएको त्यस्ता चिजहरू पनि बनाउँछु मैले, त्यस्ता कुरा सिकाउँछु होमस्टेहरूमा। त्यस्ता नयाँ चलनहरू छन्, त्यस्ता चिजहरू स्थानीय तहमै उत्पादन भएका प्राप्त भएका चिजलाई परिचालन गर्ने र आय आर्जनको साधन पनि बनाउने र आफ्ना वरिपरि भएका स्रोत साधनको पहिचान पनि गराउने, यस्तो किसिमको कल्चर चाहिँ हामीले विकास गर्ने। किनभने हाम्रो देश अत्यन्त धनी छ, स्रोत साधनमा अत्यन्त धनी छ, तर यसलाई व्यवस्थापन गर्ने कुरा र यसलाई मार्केटिङ गर्ने कुरा, बजारीकरण गर्ने कुरा र यसलाई नगदमा परिणत गरेर व्यावसायिक तरिकाले अगाडि ल्याउने सिप, कला, सोच, शिक्षा र हाम्रो सरकारको नीति अलिकति कता कतै कमजोर अवस्थामा देख्छु मैले।
होइन, एकातिर सरकारको नीति पनि छ होइन। अब तपाईँ त्यति बेलाको 75 जिल्ला, अहिलेको 77 जिल्ला आफै हिँडेर खुद पैदल पुग्नु भएको मान्छे होइन। स्रोत साधनहरू व्यापक छन् हाम्रो देशमा होइन, अनगिन्ती छन् होइन।
अनगिन्ती छन्, अनगिन्ती छन्।
तर छ नि हामी अहिलेको समयमा चाहिँ बेसी परनिर्भरतामा ढल्किरहेका छौँ कि अलिक बढी नै परनिर्भर भयौँ कि होइन। जे कुरा पनि हामीलाई किनेको राम्रो लाग्ने होइन, त्यो सुन्तला नै हाम्रो जस्तो यहाँ यता काभ्रेमा फल्ने अथवा बन्दीपुरका सुन्तलाहरू मन नपर्ने होइन, जुनारै मन नपर्ने, भारतबाट ल्याएको ठुला ठुला मनपर्ने।
जुनारै भनौँ, अहिले हाम्रो अफ्रिकाबाट आएको अभोकाडो अनि कोरिया अथवा भियतनामबाट आएको अम्बा, दुईवटा अम्बाले 1 किलो पुग्छ होइन, 300 रुपियाँ पर्छ।
अँ अँ अँ
हाम्रो यहाँको अम्बा बारीमा फल्ने अम्बाहरू जम्मा 60-70 रुपियाँ किलोमा बिक्छ। हेर्नुहोस् त, हामीसित नभएको हो र चिज, तर त्यसलाई परिष्कृत बाहिरबाट त परनिर्भरता बाहिर हामीले इम्पोर्ट आयात गरिराखेका छौँ। हामीले निर्यात गर्ने स्तरका गुणका हाम्रा उत्पादनहरू बनाउन सकेका छैन, दुर्भाग्यको कुरो छ। र यति मात्र होइन कि हामीसित भएको स्रोत जस्तै पानीको सदुपयोग भनौँ, हाइड्रो पावरदेखि खानेपानीका कुरादेखि लिएर होइन, अनि पर्यटनका क्षेत्रका कुरादेखि कृषिका उत्पादनका कुरादेखि लिएर यी कुराहरूको उत्पादन यो देशमा 61 60 61 मिटर्सको हाइट समुद्र सतहदेखि 848 मिटर हाइटसम्ममा तहमा उत्पादन हुने यो देशको विविधता, जैविक विविधता, भू संरचनाको विविधतालाई हामीले प्रयोग गर्न सकिरहेका छैनौँ।
होइन त्यो सर त्यो अलिक ठुलो कुरा हुन्छ होला। अँ
त्यसै कारण सम्भवतः यो सम्पदालाई जब हाम्रो सरकार र हाम्रो शिक्षाले थाहा पाउँदछ, त्यो शिक्षा हामीले उहाँ हाम्रा भावी सन्ततिलाई दिन्छौँ, त्यसपछि हामी अरबमा होइन, मलेसियामा होइन, अमेरिकामा शिक्षा खोज्न होइन, अस्ट्रेलियामा शिक्षा खोज्न, युरोपमा होइन कि हाम्रै देश एउटा चाहिँ परीक्षण थलो हुनेछ, ल्याब हुनेछ, जहाँ विदेशीहरूले आएर समेत एक्सपेरिमेन्टको लागि यहाँको स्रोत साधन प्रयोग गर्छ। त्यो किसिमको स्थिति
सर मेरो कन्सर्न कहाँ हो भने नि, अहिले एक किसिमको अभियान कस्तो चलेको छ भने हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज नासियो मासियो भन्दै तपाईँको विभिन्न धार्मिक सङ्गठनहरू, युवा अभियन्ताहरू होइन, युवा नेताहरू लागि परेका छन् होइन। त्यही अनुरूप आज बाबुराम भट्टराई जस्तो कम्युनिस्ट नेताले पनि टीका लगाए, त्यति मात्रै होइन अन्य कति कति कम्युनिस्ट नेताहरूले पनि टीका लगाएर फोटो आफ्नो सामाजिक सञ्जालमा हाले।
होइन, भावनामा बनावटी क्रिस्चियन होला अहिले लगाएका छन्।
जे होस् त्यसले एउटा पुनर्जागरणको अभियान त ल्यायो नि सर।
पक्कै पनि, किनभने त्यो हाम्रो मौलिकता हो, हाम्रो पहिचान हो, हामीले त्यो सोच्नुपर्छ।
अँ अँ
हाम्रो आफ्नो पहिचानमा हाम्रो कपिराइट नहोला, प्याटेन्ट राइट नहोला, तैपनि हामीले आफ्नो अपनत्व लिनुपर्छ। हामीले आविष्कार गरेका, हामीले प्रचलनमा ल्याएका संस्कृति रीतिरिवाजहरूको संरक्षण प्रवर्धन गरेर हामी अगाडि गयौँ भने अथवा हाम्रा स्रोत साधनहरू छन्, हामीसित सिप छ, अनुभव छ, हाम्रो हिजोको नैतिक शिक्षा, हाम्रो एउटा वैदिक शिक्षाले पनि त्यो किसिमको देश धर्मशास्त्रले त्यस्ता चिजहरू दिइराखेको कुरा छन्।
अँ
त्यसो हुँदा हामी त्यसरी अगाडि जानुपर्छ।
अँ अझ मोर फोकस्ड मेरो कन्सर्न कहाँ हो भने यदि हामी हाम्रो रीतिरिवाज परम्परा धर्म संस्कृति प्रति त्यति बढी हामी सदिच्छा राख्छौँ होइन, त्यसलाई त्यति हामी पुनर्जागरणको अभियानतर्फ हामी डोर्याउँदैछौँ भने हाम्रो स्थानीय स्रोत साधन उपयोगको बारेमा होइन, मेड इन नेपालकै एउटा अभियान चाहिँ हामी चलाउन किन पछि परिरहेका छौँ? हाम्रा युवा अभियन्ताहरू, हाम्रा विभिन्न आदर्शवादी नेताहरूले चाहिँ त्यसको आवाज किन उठाउँदैनन्?
यसमा चाहिँ पहिलो कुरो छ, राज्यको मार्गनिर्देशन गर्ने अथवा राज्यको नेतृत्व गर्ने तहले अथवा त्यो तहको व्यक्तित्वले, त्यो तहको व्यवस्थापनले सोच्नु पर्यो कि हाम्रो पहिचान के हो, हामीसित स्रोत साधन के के छन्, यसलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ र यसलाई कसरी बजारीकरण गरेर अधिकतम फाइदा लिन सक्छौँ भन्ने किसिमको भिजन हुनु पर्यो, योजना हुनु पर्यो, रणनीति हुनु पर्यो, त्यसअनुसार कार्यक्रम हुनु पर्यो। त्यसमा हामी चुकिराखेका छौँ, त्यसतर्फ हामी सोचेका छैनौँ।
अनि
तपाईँले अहिले भने जस्तै कुरा म फेरि दोहोऱ्याउँछु, हामी आयातित चिजलाई बढी महत्त्व दिन्छौँ, तर यहाँ भएका कुराहरूलाई परिष्कृत रूपान्तरण गरेर अगाडि जाने कुरामा हामी अझसम्म स्पष्ट जस्तै
त्यो कुरामा म सहमत भएँ। राज्य स्तरबाट नीति निर्माण हुनु पर्यो होइन, सरकारले त्यसमा उचित ध्यान दिनु पर्यो भन्नुभयो।
पर्यो, त्यो नयाँ जेनेरेसनले गर्नु पर्यो।
तर धर्म त फेरि यही सरकारले सिध्याउन खोज्यो भन्थे, तर जनताको आवाजले धर्म जोगाउनतर्फ त यिनीहरू पनि बाध्य भएर लाग्नु पर्यो, यिनै कम्युनिस्ट भनिएका नेताहरू पनि।
यदि जनताको आवाज पनि त्यसतर्फ दरिलो भएर जाने हो भने भोलिको दिनमा राज्यले नीति निर्माण नगर्नको लागि त होइन बसिरहन सक्दैन नि त ठुलो ठुलो हेरेर।
सक्दैन हो। तर धर्मको विषयमा एउटा कुरो के हुन्छ भने जोसुकै सचेत जनताले धर्ममा भएका रूढिवादी परम्पराहरूलाई हामीले बिर्सनुपर्छ, त्यसलाई हामीले अनुकरण गर्न हुँदैन। तर यो धर्मभित्र भएका समाजलाई फाइदा हुने किसिमका कुराहरूलाई हामी अनुकरण गर्ने, त्यसका प्रचार प्रसार गर्ने, इन्डिस्क्रिमिनेटली जेसुकै धर्म होस् बिना भेदभाव तरिकाले हामीले त्यसलाई हामी सहज तरिकाले अगाडि लगाउन सक्छौँ। जस्तै हामीले गाउँतिर देख्छौँ कि बुद्ध धर्म मान्नेले हिन्दू धर्म मान्नेले एक अर्कोमा सहकार्य गरेर दुवैले अनुकरण गर्ने धर्मशास्त्रमा भएको कुरा नि गरिराखेका छन्। अब यहाँ त कस्तो कस्तो हाम्रो अब नेताले टोपी लाएर मुस्लिमको मस्जिदमा टोपी लाए जस्तो एकछिन होइन कि हामी त्यस्ता चाडबाडमा सहकर्मी भएर सहभागी भएर काम गरिरहेका छौँ कि। त्यसो हुँदा यस्तो धार्मिक सहिष्णुता भएको देशमा अर्को नेपालीले अहिले विदेशमा पनि अमेरिकामा होस् या बेलायतमा होस् या युरोपमा जापानमा जहाँसुकै पनि उनीहरूले नेपाली दसैँ तिहार मनाइराखेको, ग्यादरिङ भएर त्यस्ता क्रियाकलाप गरिराखेको र नेपालको एउटा लोक संस्कृति लोकनाचलाई समेत त्यहाँ प्रदर्शन गरेर आफ्नो क्षमता देखाएको, त्यही क्षमता देखाउनुका क्रममा पुगेका हाम्रा कतिपय अभिनय गर्ने कलाकारहरू पनि अमेरिकाभरि छाइया छन् नि त होइन।
तपाईँले पनि त्यो अन्तर्वार्ता हेर्नुभयो जस्तो लाग्यो, त्यो बिहान एकजना कलाकारको अन्तर्वार्ता अहिले रिसेन्टली आएको रहेछ होइन, लामो समय अमेरिका बसेर उहाँ नेपाल आउनुभएको रहेछ र त्यो अन्तर्वार्ता चाहिँ होइन के खनाल हुनुहुन्छ एकजना, रामप्रसाद खनाल कि के?
प्रेम राजा महत, रामप्रसाद खनाल पञ्चायत टाइममा उहाँले एउटा सांस्कृतिक कार्यक्रम चलाउनुहुन्थ्यो, शुक्रबार शुक्रबार है कि चलाउनुहुन्थ्यो। मेरो यहीँ पछाडिपट्टि घर छ उहाँको।
त्यही त, यहीँ बानेश्वरमै उहाँको घर रहेछ।
अहिले यो बहुदल आएपछि उहाँ चाहिँ पलायन हुनुभयो। उहाँ रामप्रसाद खनाल गुल्मीतिरको व्यक्ति हो।
ए अनि उहाँले के भन्नुभयो भने अब नेपालमा बस्न योग्य नै छैन, नेताहरूले यस्तो भ्रष्टाचार गरे, उस्तो गरे, उस्तो गरे, देश डुबायो भन्नुभएको छ।
नो,
अनि उहाँहरू चाहिँ अमेरिका बस्नुभएको छ, बाध्यताले बस्नुभएको अरे अमेरिका।
गलत, त्यो होइन।
उहाँहरूलाई त सधैँ नेपाल फर्किन मन लाग्छ अरे,
क्षमता देखाउनेले यही विषम परिस्थितिमा देखाउन सकिन्छ। अर्को सुधार चाहनेले यहाँका नेताहरूलाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ, नेताहरू परिवर्तन गर्न सकिन्छ। त्यो जनमत र अभिमतले परिवर्तन गर्ने हो। तर त्यहाँ भागेर आफ्नो सिप क्षमता यहाँ प्रदर्शन यो भर्जिन कन्ट्रीमा देखाएर त्यो एउटा डेभलप भएको ठाउँमा कुनै कुनामा लुकेको मुसा जस्तो लुकेर कुनै प्रतिभा भएको अथवा विषम परिस्थिति देखाउन सकिँदैन। भ्रष्टाचार भयो, भ्रष्टाचार भएको छ, किनभने यो देशमा नभएको होइन, किनभने विकासोन्मुख देशहरूको यहाँ मात्रै होइन, अफ्रिकामा विकराल होला, लेटिन अमेरिकामा होला, ठाउँ ठाउँमा भ्रष्टाचार नभएको होइन, तर अत्याधिक यहाँ बढ्ता भएको कुराहरू एसिया पेसिफिक कन्ट्री र साउथ एसियामा छ।
विकराल छ नि।
तर त्यसलाई सुधार्नेतर्फ जसले पहल गर्छ, सुधार्नेतर्फ जसले प्रयास गर्छ, अनि त्यो पो महानता हो त।
होइन, तर उहाँको कुराले चसक्क कहाँ बिज्यो भने 1 करोड मानिसहरू चाहिँ बाहिर हुनुहुन्छ अरे, अनि उहाँ बानेश्वरमा घर भएको अलिअलि राम्रै आर्थिक स्तर भएको मान्छेहरू चाहिँ बाध्यताले अमेरिका पुग्नुभयो।
त्यो गैर जिम्मेवारी कुरो हो,
अब खाडीमा गएको मान्छेहरू त फर्केर भोलि यहीँ आउनुपर्छ।
बाध्यताले होइन,
अहिले पनि गाउँका दूरदराजका मानिसहरूले टेलिभिजन देखेका छैनन्, कतिले मोबाइल देखेका छैनन् होला होइन, देखे पनि साधारण छ, इन्टरनेटको पहुँच छैन।
पर्यो।
त्यस्तो ठाउँमा बस्ने मान्छेहरूले चाहिँ के सोचेर बस्ने, मतलब उनीहरू बाध्यताले बसेका छन् त?
अब त्यो बाध्यता के भने मानसिक दुर्बलता, हीनत्व बोधले बस्नु भएको भन्छु म। जस्तै अब भन्नुपर्दा मेरो आफ्नै घरकै उदाहरण दिन्छु। मेरो छोरो अमेरिकामा नागरिकता प्राप्त गरेर बसिया छ परिवारै, छोरी अस्ट्रेलियामा नागरिकता लिएर परिवारै बसिया छन् घर जम गरेर। त्यो एउटा मेरै बाटामा सुरु गरौँ न। तर उनीहरूलाई म के भन्छु भने म त हिजो भैँसीको ठालो पनि गाईको ठालो पनि थिएँ, भरिया भएर नुन बोक्ने पोटर पनि भरिया पनि थिएँ। अनि म चाहिँ किन 8 दिनसम्म नुन र मट्टीतेल बटोलीबाट मेरो गाउँसम्म बोकेको छु।
ए नुन पनि बोक्नुभयो तपाईँले?
वालिमबाट त मेरो गाउँसम्म त 3 दिन लगाएर त धेरै वर्ष बोकेँ भने 17 दिनसम्म 2-4 दिन हलो जोत्ने नर्मल कुरा थियो मेरो भने गाउँमा एउटा मरभाग भएको अथवा कुनै काण्ड भएको कारण 17 दिनसम्म हलो पनि जोत्ने व्यक्ति हुँ। त्यसो हुँदा आफ्नो गाउँठाउँको कुराहरूको विषयमा मलाई भन्न पनि हिँड्न त छैन। अहिले म एउटा प्रोफेसर स्तरको व्यक्ति हुँ। अहिले तपाईँले भन्नुभयो 75 जिल्ला होइन जिल्ला विकास समिति महासङ्घ नेपाल महासचिव पनि भएको व्यक्ति हो, अनि स्थानीय विकास मन्त्रालय विज्ञको रूपबाट काम गरेको व्यक्ति पनि हो र 20, 16, 15, 16, 14वटा बाइलेटरल डोनर र 6वटा मल्टिलेटरल डोनर युएन सिस्टमभित्रको विदेशीहरूसित सहकार्य गरेर त्यसको एक्सपर्टहरू काम गरेको व्यक्ति पनि हो। मलाई त्यस्ता कुराहरू छैन, तर क्षमता छ भने यहाँ देखाउन सकिन्छ। मेरो छोरा र छोरीलाई पनि मैले के भनिरहेको थिएँ भने तिमीहरू यहाँको परिस्थितिमा सामना गरेर स्ट्रगल गरेर एउटा परिष्कृत तरिकाले केही चिज समाजलाई दिन, नातालाई दिन अथवा आफ्नो व्यक्तित्वलाई छुट्टै किसिमको पहिचान गर्न नसकेर पलायन भएका हो भन्दाखेरि मलाई छोराछोरीले गाली गर्थे। अरू हामीलाई त भने हुन्छ बुवा, अरूको छोराछोरी नातेदारलाई नभने हुन्छ भने त्यो पनि मानसिकता, गिरेको मानसिकता। त्यसो हुँदा त्यो भन्नु गलत हो, किनभने यो देश भर्जिन छ। यो देश सबभन्दा विश्वको सबभन्दा ठुलो दुईटा बजारहरूको बिचको एउटा लन्चिङ प्याड देश हो यो। दक्षिणमा भारत, उत्तरमा चीन, त्यत्रो विषम राजनीतिक प्रणाली बोकेका तर ठुलो बजार अपनाए भएका र अहिले उदाउँदो आर्थिक विकासको गतिमा अगाडि बढेको देशको ठाउँमा हामीले जे पनि गर्न र जस्तो सुकै तरिकाको व्यापार गर्न सक्ने अवस्थामा रहेका हामी नेपालीहरूले अमेरिकामा गएर हराउने, गुज्रेर बस्ने, अनि त्यहाँ नेपालपट्टि यसो कहिलेकाहीँ सपना जस्तो तरिकाले सोच्ने, यो कुनै राम्रो महानता हो, राष्ट्रियता हो, यो पहिचान हो, क्षमता प्रदर्शन गर्ने अवसर हो भनेर भन्दिनँ मैले।
हामीलाई जहिले पनि उहाँहरू जहिले पनि नेताहरूलाई गाली गर्ने, नेताहरूले देश बिगार्यो भन्ने अवसर पाउँदाखेरि चाहिँ यहाँ नेपालका जस्तासुकै कलाकार पनि होइन, धेरैभन्दा धेरै कलाकारहरू पलायन भएका छन्।
नेतालाई ठ्याक लगाउने। ए यहीँ छ नि कलका हरिवंशी मदन कृष्ण छैनन् र यहाँ दुर्मिसे छैन र होइन? कति राम्रो काम गरेका छन्। अरू त्यो अब एउटा दुईजना मान्छेको लिएँ भन, अरू यहाँ एउटा प्युठानको सार्की छैन र के भन्ने, मलाई गाह्रो छ भन्ने। यस्ता व्यक्तिहरू एउटा पिछाडिएको वर्ग र पिछाडिएको ठाउँबाट थोरै पढेकाले यत्रो यत्रो व्यक्तित्व देखाएर लाखौँ लाख रुपियाँको आम्दानी गराएर समाजको रूपान्तरणमा खेलकुद मैदान बनाउनेदेखि लिएर हाउसिङका यो के अरे यो भूकम्पपछिका हाउसिङका व्यवस्थापनको जिम्मेवारी लिएर सरकारले भन्दा उल्लेखनीय काम गरेर सफल र प्रभावकारी काम गरेर यस्तो काम गरेर नाम र दाम र एउटा इतिहास रचेर यो देशका भावी सन्ततिलाई छोड्ने अवसरबाट उहाँहरू वञ्चित भएको त्यस्ता पलायनवादी भन्दछु म। त्यसको गर्व गर्दिनँ, मलाई आफैलाई दुःख लाग्छ।
अनि फेरि राष्ट्रिय, अनि फेरि उहाँहरूलाई बढी
छोराछोरीहरूको विषयमा सोद्धा भने दुःख लाग्छ।
अनि फेरि नागरिकता नै त्यागेर विदेशको नागरिकता लिइसकेका मान्छेहरूलाई फेरि देशको एकदम धेरै चिन्ता आउँदो रहेछ। अनि नेताले देश बिगाऱ्यो भन्छन् जहिले।
होइन, ती बिचारा भनिदिउँ न, त्यहाँ केही नभएर उहाँको अस्तित्व नभएर त्यस्तो सम्झेको, यहाँबाट केही गरिन्थ्यो कि भन्ने होला। लुट्ने त अब अहिलेको नेताले लुट्या होलान् या कसैले लुट्या होलान्, किनभने छाडातन्त्र छ अहिले, अराजकताको पराकाष्ठा छ, धनहीनता छ, होइन, भ्रष्टाचार छ। यसलाई हामीले मिलाउन सकेका छैनौँ, यसलाई के न्यूनीकरण गर्न सकेका छैनौँ। नेतृत्वले एउटा लोकतान्त्रिक संस्कार र आचरण र व्यवहार र प्रजातान्त्रिकरण गरेर देशलाई रूपान्तरण र समृद्धि उन्मुख गर्न सकेका छैन। खुसी नेपाली भने रूपान्तरण गर्न सकेका छैन। तर दुर्भाग्यको कुरा भएको छ है। तर जनस्तरबाट, मेरो स्तरबाट, मबाट, म एउटा नेपालको सच्चा नागरिकको स्तरमा, सिटिजनको आधारबाट के गरिएछ भने मैले आफूलाई मूल्याङ्कन गर्ने कि नगर्ने, त्योतर्फ त हाम्रा सन्ततिले सोच्नु पऱ्यो नि। ए आमा बाउलाई तेल भिसामा झिकाएर अनि आमा बाउ बुढाबुढी के भने अमेरिका घुम्न गएको, अस्ट्रेलिया घुम्न गएको रे, के को घुम्न जाने नि? कि ज्वाइँले र छोरीले बोलाएर बच्चा हेर्न गए, तेल पेल्न गए, कि भने छोरा र बुवाले झिकाएर गए। यस्तो कुरा गर्व गर्ने कुरा हो यो। कुन अवस्थामा बसेर मैले पनि अमेरिका घुमेर आएको छु, 11वटा स्टेट त म पनि घुमेर आएको छु, बेलायत पनि बसेर आएको। ए यस्ता कुरा गरेर यी भित्री कुरा सुन्नु न, कुन व्यक्तिले गरे, एक्सेप्सनली कुनै व्यक्तिहरूले गरे होलान् विदेशमा पनि। के पैसै सबै कुरो हो? त्यो पैसाले के गरे त? किङ मिदास पनि त धनी थिए नि त कुनै बेला, अनि पछि चिया खानै नहुँदा, छोरीलाई चुम्बन गर्दै नपाउँदाखेरि होइन, अनि आखिर विभोर भएर फेरि वरदानलाई फिर्ता लिनु पर्यो भनेर फेरि सोध्छ नि, भने त्यस्तै हुन् ती नेपालीहरू। तपाईँले बडा आज मार्मिक कुरातर्फ तपाईँले डोर्याउनु भयो, धन्य छ तपाईँलाई, तपाईँका श्रोता र दर्शकहरूलाई छ कि विदेशमा होइन यो देशमा अवसर प्रशस्त छ।
होइन, सबैले त्यही कन्सेप्ट
मैले भने नि म कहाँबाट आएको गोठालो हो, एउटा खुर्सानी मेरी आमाले एक मोर माना र पछि त्यो खुर्सानी 1.5 रुपियाँ 2 रुपियाँ बेचेर पढेको व्यक्ति हो।
जस्तो
अल the way आज म यो अवस्थामा आएको छु। 46 वर्ष त मैले त्रिभुवन विश्वविद्यालय पठन पाठन रिसर्चमा काम गरेँ।
46 वर्ष।
46 वर्ष काम गरेँ निरन्तर रूपबाट, अझ भोलिन्टियर समेत कुरा गर्ने भने त अझै थप्नुपर्छ अर्को 2 वर्ष भने अहिले पनि म बिगिरहेको छु। अहिले तपाईँले देखिहाल्नुभयो मैले टाइप गर्दैछु, भोलिको मसाला लिएर पोखरा जाँदैछु भने यस्तो व्यक्तिले अहिले यो देशमा अवसर छ त म जस्तो लाटो देशको गाँडो तन्दरी, मलाई त न आधुनिक टेक्नोलोजीको प्रयोग आउँछ, कमै आउँछ, सिक्दैछु, आफूलाई कोप गर्दैछु, समय सापेक्ष प्रविधि सापेक्ष तरिकाले अगाडि बढ्दैछु भने यस्तो अवस्थामा हामीले आफूलाई अपडेट गर्न सकिन्छ। यो देशमा भारतमा गएर विभिन्न धार्मिक गन्तव्यहरू जहाँ गइराख्नु पर्दैन, नेपालमा यस्ता गन्तव्यहरू छन्, सन्तुष्टि आउनेछ। तपाईँ जानुहोस् त लिमी उपत्यका, हुम्लाको हिमाल पारीको गाउँ, जुम्ला के अरे मनाङ र मुस्ताङ जानु त हिमाल पारीका जिल्ला, कस्ता संरचनाहरू त्यहाँ भेट्नुहुन्छ। आजभन्दा 3000 वर्ष पहिलाका गुफाहरू भेट्नुहुन्छ, त्यहाँको संस्कृति देख्नुहुन्छ र हाम्रो छिमेकी मुलुक इन्डिया अथवा भारत के अरे चाइनासित भएका ट्रान्सबोर्डरका कल्चर्सहरूको तपाईँ देख्न पाउनुहुन्छ, खानपान रहन सहन यावत कुरा र स्वादन गर्न पाउनुहुन्छ। जसमा कि 125-30वटा जात जातिले अङ्गीकार गरेको देशमा प्रोफेसर नन्दप्रसाद सिंह र प्रोफेसर पुस्तुङ प्रधानलाई मैले सम्झन्छु। उहाँ एउटा कपिराइट सम्बन्धी विज्ञ, एउटा चाहिँ जेनेटिक्स साइन्स सम्बन्धी विज्ञ। उहाँहरूको गफगाफमा के भन्ने मैले सुनेको थिएँ, उहाँहरूलाई पहिलोचोटि भेट गरेर 4 घन्टा उहाँहरू गफ गर्नुभयो। यो देशमा अप्का शेर्पाको ब्लडलाई कल्चर्स गरियो भने बिना अक्सिजन सगरमाथा चढ्न सक्ने सबैमा त्यो क्षमतावान हुन्छ। 120-30वटा जात जातिका रगतहरू त्यो डिएनएहरूलाई हामी त्यसलाई ट्रान्सफ्युजन्स गर्दै गयौँ भने सायद नेपाल चाहिँ विश्वको यही जनजातिहरूको रगतको र कल्चर्सको कुरालाई प्रयोग गरेर ल्याबमा नयाँ साइन्टिस्टहरू उत्पादन गरेर यो देश एउटा best study and research destination बनाउन सकिन्छ अथवा गन्तव्य बनाउन सकिन्छ भनेर उहाँहरू भन्नुहुन्छ। धेरै सम्भावना छ यहाँ, अथाह चिज नदेखेका चिजहरू छन् यहाँ, देखेका कुरा त तपाईँले भन्न सक्नुहुन्छ। अब यो नेपालीहरूको रगत र नेपालीको क्षमतालाई ट्रान्सफ्युजन्स गर्ने, यसलाई साटासाट गर्ने अथवा कल्चर्स गर्ने भन्ने कुरा कसैले सोध्नु भएको थियो, सुन्नुभएको थियो? यस्ता कुराहरू समेत यो देशमा भएको क्षमता ठाउँ हो। र मैले अनि जानकारी गराएको छु श्रोताहरूलाई कि 60 मिटर्सको अल्टिच्युड्सदेखि 88 मिटर अल्टिच्युड्स भएको ल्यान्डस्केप अथवा जमिनको भू धरातल भएको यो देशमा के चिज असम्भव छ? सिर्फ व्यवस्थापन, म्यानेजमेन्ट अनि अलिकति अनुभव अनि टेक्नोलोजीको प्रयोग र सिप ज्ञानको अलिकति हामी कमी छ, हामी त्यसतर्फ सत्य छैन। पलायन भएका कुराहरू अब छोडिदिनुहोस्, उहाँहरूको चिन्तै नगर्नुहोस्।
ओके, निकै इन्ट्रेस्टिङ कुरा यहाँले गरिदिनु भयो होइन। अघि यहाँले के भन्नुभयो भने हलो जोतेर पढेको मान्छे म भन्नुभयो होइन।
हो,
काठमाडौँ कति सालमा आउनुभयो तपाईँ होइन? अनि काठमाडौँमा त्यति बेला हलो जोतेर देख्नुभयो कि भएन?
हलो त यहाँ जोत्ने चलन मैले देखाएको थिएन, यहाँ कोदाली नै चलाउँथे होइन। अनि यो काठमाडौँ होइन सहरमा थियो, जस्तै यता काभ्रेतिर गएपछि हलो जोतेको पाउँथेँ म।
होइन, यसो यो सबबमा
पनौती खोपासीमा हाइड्रो पावर कसरी पानीमा बिजुली निस्कँदो रहेछ भनेर म 2034 सालमा यहाँबाट बनेपा गएँ, त्यहाँबाट पैदलै म पनौती हिँडेर पनि गएको छु, खेत खेतै हिँडेर गएको छु साउनको महिनामा होइन।
होइन, त्यहाँ त आजभोलि नै गोरु प्रयोग गरिन्छ त्यो उ नै गर्नलाई होइन।
होइन, अहिले त ट्र्याक्टर्सको जमाना गइसकेको छ।
होइन, अहिले पनि त्यहाँ कति ठाउँमा त गोरु नै प्रयोग गरिन्छ।
होइन, ठाउँ ठाउँमा गोरुको प्रयोग छ, तर अहिले गाउँमा ट्र्याक्टर। अस्ति गएको चैत्रको 28-29 गतेतिर म आफ्नो जन्मथलो गएको थिएँ र मेरो ससुराली पनि पुगेको थिएँ। मैले आफूले त्यो आधुनिक ट्र्याक्टर चलाउन पनि सिकेँ त्यहाँ। 2 दिन जति त मैले त्यहाँ उसको फुलबारी र त्यो सानो किचन उसमा चाहिँ मैले जोतेँ पनि भने अहिलेको टेक्नोलोजी पनि कस्तो तरिकाले चलाउँदो रहेछ भने त्यस्तो टेक्नोलोजी कम्प्याक्ट भइसकेको रहेछ, अहिले रूपान्तरण भइसक्यो कि।
हाते ट्र्याक्टर।
मैले त बन्चरोले चिरेको पैँको फलेकमा अँगार पिसेर दलेर एउटा चाहिँ के अरे परालको सुकुल झुन्डाएर खरी घाँटीमा झुन्डाएर बोकेर गएर पढेको व्यक्ति हो नि त।
ए त्यो खरी बोर्ड बनाएर, त्यो त मैले सुनेको मात्रै थिएँ
बिल्कुल खरी ढुङ्गा ढुङ्गा त्यसरी पढेको हो नि। ए मित्र, यी कुरा नगरौँ, इतिहास कोट्याउने काम नगरौँ।
होइन।
इतिहासको कुरा गर्नुहुन्छ भनेदेखि अलि धेरै रमाइलो हो।
यो अलिकति आजको जनताहरूलाई अलिक थाहा हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यहाँबाट आएर अहिले म देखिहाल्नु भयो, तपाईँ आउँदा म कम्प्युटर ल्यापटपमा काम गरिरहेको थिएँ नि त।
कम्प्युटरमा टाइप गर्दै हुनुहुन्थ्यो।
एउटा पार्टीमा पढेको भन्नाले काठको फलेकलाई बन्चरोले ताछेर, अहिले जस्तो रन्दा लगाएर प्लाइवुडमा अलकत्र लगाएर बनाएको पार्टी हो र त्यो बन्चरोले ताछेको, अनि त्यहाँबाट हातमा यसरी सामान, अनि बिहान कालो दलेपछि त्यहाँ खरीले सेतो लेख्न मिल्ने त्यस्तो पार्टी प्रयोग गरेकोमा, अनि पछि स्लेटमा परिणत भयो त्यो, अनि त्यसपछि कापीमा परिणत भयो, त्यसपछि अहिले गएर केमा परिणत भएको छ देखिहाल्नु भएको छ। डेस्कटप मेन फ्रेमतिर, डेस्कटपतिर थियो, अनि ल्यापटपतिर थियो, अहिले हात टपतिर आइसक्यो अथवा मोबाइलतिर आइसक्यो। भने यसरी टेक्नोलोजी अथवा प्रविधि परिवर्तन अथवा रूपान्तरण भएर आएको छ भने नेपालीले आफूलाई रूपान्तरण गर्ने के हो? मैले पनि छोरा र छोरीलाई किन पठाएको थिएँ अमेरिका थाहा छ? शिक्षा ग्रहण गरेर आऊ, त्यहाँको अनुभव र सिप र टेक्नोलोजी ल्याएर यहाँ गरी देखाऊ भन्ने अर्थले मैले पठाएको, पलायन गर्न पठाएको होइन। तर त्यहाँ गएपछि बसिदिए। नलायक तरिकाको कुरा भन्छु मैले कि त्यो पलायन तरिका हो। यहाँ लोड सेडिङ छ, यहाँ पानी आउँदैन काठमाडौँ उपत्यकामा, अनि यहाँ धुलो छ, अनि हडताल बन्द यावत हुन्छ। त्यस्तो विषम परिस्थितिलाई पनि सङ्घर्षरत तरिकाले हामीले म्यानेज गरेर जानुपर्छ। तब त्यहाँ हो स्ट्रगल गरेको अफ the fittest अथवा सर्भाइभल अफ the fittest. त्यस्तो ठाउँमा, त्यस्तो परिस्थिति, त्यस्तो वातावरणमा पनि आफूलाई सफल गरेर अगाडि लैजाने व्यक्ति नै पढे लेखेको व्यवहारिक हो भन्छु म।
आज आउँदाखेरि मैले पनि ढाका टोपी लगाएर आएको थिएँ होइन, यहाँले पनि कालो टोपी लगाउनु भएको छ।
हो,
अघि यहाँले सोध्नुभयो ढाका टोपी किन लगाएको भनेर। अब अहिले चाहिँ के रहेछ कन्सेप्ट भने ढाका टोपी लगाएपछि राष्ट्रवादी भइदो रहेछ होइन।
त्यही भएर लाउनु हो।
अनि म पनि अरूको अगाडि देखाउन भए पनि राष्ट्रवादी भन्नको लागि होइन,
ढाका टोपीभन्दा अझ यो भातगाउँले टोपी त अझ ऊ हो नि त, राष्ट्रिय पोसाक हो त।
त्यसको इतिहास छ। त्यही त भातगाउँले टोपीको
प्रचण्डले चाहिँ माथि त लगाउँछ, तल अर्कै अराष्ट्रवादी पोसाक लगाए पनि माथि त लगाउँछ नि त, यही कालो होइन।
यो ढाका टोपी चाहिँ त्यति बेला तपाईँहरू केटाकेटी हुँदाखेरि अहिले जस्तै राष्ट्रिय टोपी थियो?
राष्ट्रिय टोपी थियो थिएन मलाई थाहा भएन। मेरो तपाईँले एउटा साधारण अर्को चिज कोट्याइदिनु भयो। मैले एक मोहरको मेरो दमै कान्छा खुट्टा एउटा सुकेको दमै कान्छाले बनाएको टोपी एक मोहरमा किनेर लगाएर त्यही टोपी 2026 सालमा स्याङ्जाको लक्ष्मी फोटो स्टुडियोमा आएर फोटो खिचेर एसएलसीको फारम भरेको छु। टोपीको कुरा गर्नु इतिहास त्यो सायद नर्मल कपडाबाट बनेको टोपी हो, तर किन्दाखेरि उसले आफैले दमैले बनाएको जम्मै एक मोहर परेको थियो।
कस्तो टोपी थियो त्यो?
एक मोहर भनेको 50 पैसा।
यस्तै सेप यस्तै थियो,
तपाईँले लगाएको जस्तै,
यस्तै थियो सेप।
तपाईँको लगाए जस्तै ढाका टोपी जस्तो देखिन्थ्यो, तर अहिले जस्तो ढाका टोपी भने धेरै महँगो थियो। मैले सुनेको पर्वत जिल्लामा एकजना कुर्गा भन्ने ठाउँमा साह्रै महँगो टोपी लगायो त्यसले भन्ने कुरो चर्चामा आयो। कति रुपियाँको भने त 3 रुपियाँको अरे, त्यो पनि 3 रुपियाँ पाल्पाको ढाका टोपी लगायो त्यसले, 3 रुपियाँको लगायो भन्दा बहुचर्चित व्यक्तित्व हुन्थ्यो भने मैले एक मोहरको टोपी लगाएँ।
यो टोपी 3 रुपियाँको।
सायद सत्यमोहन जोशीले पनि उहाँले एकदम इन्डिजिनियस खालको टोपी लगाउनु ख्याल गर्नु होला भरेदेखि
उहाँको टोपी चाहिँ तपाईँको बुट्टा भरेको हुँदैन,
त्यस्तै खालको टोपी हो मैले लगाएको, तर मेरो चाहिँ बुटेदार थियो, उहाँको सादा देखिन्छ हो, त्यो टोपी हो एक मोहरको मैले लगाएको।
प्लेन हुन्छ। त्यही त, यसो राजाहरूको पुरानो फोटोहरू हेर्दाखेरि त्रिभुवनभन्दा अगाडिको राजाहरूको कसैको पनि ढाका टोपी देख्दिनँ। महेन्द्र पछाडि,
महेन्द्रको ढाका टोपीको फोटो छ होला सायद, नोटमा छ होला, हेर्नुभयो हुन्छ।
महेन्द्रको त छ।
राजा वीरेन्द्रको नि पछाडि ढाका टोपी, राजा वीरेन्द्रको चाहिँ धेरै जस्तो कालो टोपी देख्थेँ मैले।
26 सालमा काठमाडौँ छिर्या भन्नुभयो सरले होइन?
होइन, म विशुद्ध 33 सालको जेठको लास्टमा आएको यहाँ देखि म यहाँ छु।
33 सालको, ए 26 सालमा त एसएलसी दिन वालिङ
होइन, 26 साल होइन, मेरो 28 साल एसएलसी हो। 26 सालमा यो रजिस्ट्रेसन फारम भर्नु पर्थ्यो, अनि फोटो चाहिँदो रहेछ।
ए 26 सालमै।
त्योभन्दा अगाडि त्यो प्रचलन थिएन। त्यो फोटो चाहिने भएको कारणले स्याङ्जामा 2 दिन लगाएर पैदल आएर अनि त्यो फोटो खिचेर फेरि अर्को 2 दिन लगाएर घर गएँ। अनि त्यस्तो तरिकाको स्मरण गराएको मैले। अहिले सायद त्यो फोटो छ, मसँग फोटो छ त्यो अझै।
हामी दाजु एउटा भाइ अनि मेरो काकासित सँगै खोजेको फोटो छ, त्यो एक मोहरको टोपीको फोटो छ, अझै पनि हेर्नुहुन्छ भने मसँग छ भने त्यस्तो व्यक्ति हो।
फरक डाइमेन्सनमा अलिकति कुरा गर्न चाहन्छु। अब करेन्ट राजनीतिक सिनेरियोलाई नै थोरै उठान गरौँ होइन। न्यायालयभित्रको यो विकृति भन्दै अहिले जसरी नेपाल बार लगायत अरू न्यायाधीशहरू चाहिँ आन्दोलनमा बसेका छन् नि, प्रधान न्यायाधीशको राजीनामा माग्दै, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले होइन? यो के जायज आन्दोलन हो कि होइन जनतालाई मारमा पार्ने आन्दोलन हो, अलिकति बताइदिनुहोस् न।
उहाँहरूले उठाएको न्यायाधीश विरुद्धको र सर्वोच्च अदालतमा द्वारा सम्पादन भएको कार्यको जिम्मेवारी सम्पूर्ण न्यायाधीशहरूको जिम्मेवारी पनि हुन्छ। अब नेतृत्वको तहबाट चोलेन्द्र शमशेरको जिम्मेवारी हो, तर अन्य बाँकी 19 जना न्यायाधीशहरूको पनि जिम्मेवारी हुन्छ। पहिलो कुरो, उहाँहरूले हिजो त्यस्तो विकृति र विसङ्गति थियो भने किन हिजो देखिएन, आज देखियो? र न्यायाधीशहरू बार एसोसिएसन्सका व्यक्तिहरू, नेपाल बार एसोसिएसन र सर्वोच्च बारका र कालोकोटे तिनजनाका गान्धीवादीहरूले जुन उठान गर्नुभएको छ उहाँहरूको माग चाहिँ जायज हो, तर उहाँहरूको माग एक आँखे माग हो। यो कसरी एक आँखे हो भन्दा न्यायपालिकामा भएको विकृति र विसङ्गति चोलेन्द्र शमशेरले गरेको कुरो सबै गलत। त्यो चोलेन्द्र शमशेरलाई भगुन्डो सटल कक बनाएको व्यक्तिहरूतर्फ उहाँहरूको अङ्कित छैन। त्यो अङ्कित नभएको कारणले यो एक आँखे बन्दुके भन्छ, बन्दुके आन्दोलन हो यो। बुझ्नुहुन्छ बुझ्नुहुन्न? तपाईँका श्रोताले बुझ्दैनन् भने यो भ्रष्टाचार, त्यो चोलेन्द्र शमशेर र न्यायालयलाई बिटुलो बनाउने, न्यायालय मात्र होइन व्यवस्थापिकालाई पनि बगुन्डो बनाउने अहिलेको कार्यपालिका अथवा मन्त्री परिषदले जस्तो बगुन्डो बनाएर यो अहिलेको संसदीय व्यवस्थालाई अथवा लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय व्यवस्थालाई पङ्गु बनाउने काम कार्यपालिकाले गरेको छ। त्योतर्फ उहाँहरूको सङ्केत छ। औँला ठडाएर म भन्छु कि कालो कोटे तिन दर्काँडाहरूलाई उहाँहरूले त्यसतर्फ पनि सङ्केत गरेको हुनुपर्छ। यदि यो आन्दोलन सफल भयो, उहाँहरूको सफल होस्, म शुभकामना छ, तर उहाँले भोलि गएर त्यसलाई पथभ्रष्ट गर्ने, त्यसले बार्गेनिङ गरेर प्रधानमन्त्रीसित सेयर खोज्नेलाई सेयर दिनेको तर्फ पनि आन्दोलन तेर्सियो भने म बल्ल त्यतिखेर यी सच्चा राष्ट्रवादी, समाजवादी र व्यवस्थावादी रहेछन् भन्ने भन्दछु। होइन भने यस्तै एउटा आँखाले त अब हेर्न त सकिएला, तर एकातर्फ बन्द गरेर अर्कोतर्फ मात्रै हेर्ने कुरा चाहिँ कति न्यायिक कति समसामयिक हो होइन बुझ्दिनँ म।
अहिले त कुरा नै क्रिस्टल क्लियर भइसक्यो नि। तपाईँले भने जस्तो त्यो भागभन्डाको विषय त कहाँ हराइसक्यो, भागभन्डा दिने र लिनेको विषय त होइन, त्यो विषय त हराइसक्यो।
किनभने त्यो बार्गेनिङ छ, सौदाबाजी छ।
हिजो डाक्टर सुरेन्द्र केसीले भन्नुभयो 1 अर्बको मुद्दामा 10 करोड घुस लिएका न्यायाधीशले मुद्दा आफ्नो पक्षमा नपारिदिएकाले यो रणाको मचियो भन्नुभएको छ। आफ्ना श्रीमतीलाई न्यायाधीश बनाउन नपाएर, आफ्नो छोरालाई न्यायाधीश बनाउन नपाएर, छोरीलाई न्यायाधीश बनाउन नपाएर अहिले आन्दोलन कसेका छन् यिनीहरूले भन्नुभएको छ उहाँले।
यिनैका साथीहरू तिनजनाका कालोकोटेका साथीहरू नै अहिले सर्वोच्च न्यायाधीश हुन पुगेका छन् होइन र? हिजो पार्टीका सांसद समेत खाएका लगायत अथवा पार्टीमा काम गरेका व्यक्तिहरू पनि अहिले सर्वोच्च न्यायाधीशमा पुगेका छन् नि।
चुनाव उठेका
होइन, त्यो अर्कै कुरा छोडिदिनु। एउटा कुरा के होइन भने उहाँहरू पनि भोलि पद पायो भने त त्यहीँ जानुहुन्छ न्यायाधीश बन्न, होइन र? यो पनि एउटा प्रि क्वालिफिकेसन हो नि त। त्यो प्रोसेसमा त उहाँहरू पनि लाइनमा त हो नि त। त्यो परम्परा, त्यो प्र्याक्टिसेस, त्यो प्रोभिजनलाई नै न्याय परिषद नै पुनर्संरचना गर्नु पर्यो अथवा संशोधन गर्नु पर्यो भन्नेतर्फ उहाँहरूको सोचाइ। किनभने मोल्डर फेर्न पर्यो भने मित्र इँटा सिधा खालको निस्केन भने मोल्डर बाङ्गो रहेछ भन्ने थाहा पाउनु पर्यो, मोल्डर फेर्नेतर्फ उहाँहरूको सोच आउनु पर्यो कुरा। र उहाँहरूले यो जुन जुन आन्दोलन गरिराख्नु भएको छ यो आन्दोलन अत्यन्त जायज त हो, तर एकपक्षीय आन्दोलन हो नि त।
भनेपछि चोलेन्द्रले राजीनामा दिँदैमा
हिजो यी राजनीतिक दलहरूतर्फ उहाँहरूको खोइ औँला ठडाएको अनि प्रोसेस उहाँहरूको गलत हो। फेरि प्रधान न्यायाधीशलाई फाल्ने उहाँहरूले त राजनीतिक दलहरूलाई के भन्नु पर्यो भने यो गलत छ। तपाईँले अहिले भन्नुभयो कति करोड हो, तपाईँ आफ्नै मुखबाट भन्नुभयो नि त, यति करोड प्रमाण होला नि त।
भन्नुभएको छ, डाक्टर सुरेन्द्र केसीले भन्नुभएको थियो हिजो।
प्रमाण सुरेन्द्र केसीले भनेको कुरा त मलाई त्यति इभिडेन्स छ भने नेपालको संविधानमा धारा अहिले मैले ठ्याक्कै बिर्सेँ, यदि संवैधानिक निकायका प्रमुख र व्यक्तिहरूलाई कर्तव्यमा चुक भएको अथवा कर्तव्यनिष्ठा नभएको पाइएमा महाभियोग लगाएर हटाउन सक्ने त संसदसित अधिकार छ नि त। त्यो अधिकार लिएर बसेको हो संसद हो। संसद भनेको सांसद हुन्। सांसद भनेको हरेक दलबाट निर्वाचित अथवा मनोनित वा समानुपातिकमा आएका अर्को कोटवाला,
मनोनित।
अर्का कोटवाला, यो कालो कोट तिनधार गाँडा, त्यो अर्को कोट हो। तिनीहरूको प्रक्रिया र त्यो पद्धतिबाट अगाडि आउनु पर्यो। ड्यु प्रोसेसबाट आएर चोलेन्द्रलाई हटाउन सकिन्छ यदि चोलेन्द्र साँच्चै नै कल्प्रिट हो होला। तर इभिडेन्स छ, तपाईँले भने जस्तो हावादारी कुरा गरेँ म त्यो कुरामा विश्वास गर्दिनँ। होला त्यो पनि छिपेर यस्तो अर्काले भनेको कुराहरू किन बुझ्नु त?
मैले भने होइन, उहाँले दिनेश त्रिपाठीले त भन्नुभएको छ
तपाईँ प्रमाण माग्नुहोस् न उहाँसित, जोसित तपाईँलाई यति गरियो उति गरियो। मैले कसैलाई भ्रष्टाचार गरेर धाक छोप गर्न खोजेको होइन, कसैको पक्षमा वकालत गर्न खोजेको होइन। छ भने इभिडेन्स छ भने ल्याउनुहोस्। जस्तै मैले त्रिभुवन विश्वविद्यालयमा 33-34 वर्ष सेवा गरेँ, स्कुलतिरको 17 वर्ष जति काम गरेँ, कहाँ कहाँ के के हुन्थ्यो भन्ने कुरा मैले मिडियामा नै लेखेको छु। मलाई कहिले काहीँ त मिडियाले के भन्दा डाक्टर साहब तपाईँको जाहिर जान्छ है यस्तो कुरा लेख्दा भन्दाखेरि म चुनौती दिएँ, मसँग इभिडेन्स छ भन्थेँ मैले। थियो इभिडेन्स पनि। म त्रिभुवन विश्वविद्यालयको किर्तिपुरको एउटा मात्रै शिक्षक हुँ। सायद कुनै पनि शिक्षकले स्पष्टीकरण खाएको छैन, मैले खाएको छु। सायद म त्यस्तो टिचर हुँ त्रिभुवन विश्वविद्यालयको, जुन हेड अफ the department हुँदाखेरि भोलिन्टियर टिचर ल्याएर डिपार्टमेन्ट चलाउने व्यक्ति हो। मलाई केही राजनीतिक दलका पृष्ठपोषकहरूले मलाई सहयोग नगर्दा त्यो पनि गर्ने क्षमता राख्ने व्यक्ति हो। काउन्ट गर्ने, यसरी काम गर्नुपर्ने सकिन्छ भन्ने कुरा म उदाहरणसहित प्रमाणसहित आउँछु। र मैले भने मेरो जागिर खानुभन्दा अगाडि मैले प्रमाण देखाउँछु भने प्रमाण थिए मसँग। अब पत्रिकैमा हेर्नु होला मेरा आर्टिकल झन्डै 1000 आर्टिकलमध्ये सायद 150-150 जति त मेरो त्रिवी सम्बन्धी शिक्षा क्षेत्रको आर्टिकल होलान्। त्यसभित्र 4-5 जना त आपत्तिजनक आर्टिकल पनि देखिन्थे। मलाई सम्पादकले भनेको, डाक्टर साहब तपाईँ जाहिर जाला नि भने, गए जान्छ भनेको। स्टुडेन्टले खाएकै हो, तर लुतो लाएर झन् उल्टो 2 इन्च हाइट बढाएँ भन्ने कुरा मैले भन्थेँ। किनभने मलाई कसैले कर गर्न सक्ने अवस्था थिएन। जस्तै गरी अहिले चोलेन्द्र शमशेरलाई तैँले यो यो भ्रष्टाचार गरेको हो, यो यो कुरामा तँ यसको उत्तरदायी हुन्छ, एकाउन्टेबल हुन्छ, त्यसो हुँदा संसदमा तैँले सामना गर्नुपर्छ भनेर संसदले महाभियोग दर्ता गर्नु पर्यो। र कालो कोट तिनधारका अणाले पनि के गर्नु पर्यो भने राजनीतिक दलका पृष्ठपोषकको रूपबाट उहाँहरू चुनावमा आएका व्यक्तिहरू होइन, चाहे रुख छाप ल्याउलान् या सूर्य छाप ल्याएर चुनावमा बारमा आएका व्यक्तिहरूको पृष्ठपोषक त भातृ सङ्गठन जस्तै हो नि त अहिले त। उहाँहरूले पनि के गर्नु पर्यो भन्दा राजनीतिक दलहरूलाई समेत समाज सिकाउनु पर्यो र उहाँहरूले राजनीतिक दलको ध्यान आकर्षण गर्नु पर्यो। बल्ल यो अलि न्यायिक हुन्छ र यो कार्यपालिका व्यवस्था न्यायपालिकामा देखिएका दुर्गति, विसङ्गति, विकृति र एनोमेलिज एन्ड डिस्क्रिपेन्सिस अङ्ग्रेजी भाषा आयो मलाई, ती कुराहरूलाई सुधार गर्नको निम्ति उहाँहरूको कदम सुरुवात राम्रो छ। यो सुरुवात त्यहाँ मात्रै सीमित नहोस्, अन्त पनि यो अगाडि बढोस् भन्ने शुभकामना दिन्छु।
होइन, राजनीतिक दलहरूले त अदालतभित्रको विवाद अदालतभित्रै सल्टियोस्, हामी हस्तक्षेप गर्न चाहँदैनौँ भनेर भनिसकेका छन्। अब तर यो अदालतभित्रको विवादले गर्दाखेरि आम नागरिकहरू त मर्कामा परे नि सर।
यो
हेर्नुहोस् त, अदालत खुला छ तर बहस गर्न पाइँदैन, इजलास छैन।
पर्यो। तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यो पल्लो घरमा मैले यहाँबाट झ्यालबाट देख्छु, अर्को घरमा अर्को कोठामा लोग्ने स्वास्नी बस्छन् हो, अनि त्यहाँ लोग्ने र स्वास्नी झगडा भयो, मार्ने अवस्थामा गयो, एउटाले अर्कोलाई मार्ने अवस्थामा गयो अथवा नाङ्गै अवाञ्छित क्रियाकलाप गरे, के म टुलु टुलु हेरेर बस्न सकेछु? के मेरो दायित्व यदि मानवताको हिसाबले म त्यो सम्भव छ? के यो सरकारको देश हाँक्ने जिम्मेवारी लिएको सरकारले अदालतभित्रको काम अनि फलाना ठाउँको काम भने टुल्ठुलो हेर्न मिल्छ? बडा गैर जिम्मेवारी कुरा गर्नुहुन्छ तपाईँले, फेरि मिल्छ?
मैले होइन, राजनीतिक दलहरूले भनिरहेका छन्।
त्यसमा चासो र चिन्ता उहाँहरूको सरोकार हुन्छ कि हुँदैन? उहाँहरूको छाताभित्र पर्छ कि पर्दैन? जुरिस्डिक्सन्सभित्र, अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन? नपर्ला, तर कारवाही गर्ने त अधिकार उहाँहरूसित छ नि त। त्यही भने मैले महाअभियोग लगाउने अधिकार त उहाँहरूले लिएर भन्नुभएको छ।
नियुक्ति गर्ने अधिकार त उहाँले लिनुभएको छ। सर्वोच्चको न्याय परिषदमा के अरे न्यायाधीशहरू नियुक्त गर्ने अधिकार त न्याय परिषदमा थियो। पदोन्नति गर्ने कुरा त प्रोसेसले काम गरेको, त्यो प्रोसेसमा गडबडी भयो भने मौजुदा कानुन र संविधानको धारा उपधारा प्रावधान प्रयोग गर्ने त उहाँहरूको जिम्मेवारी होइन र यस्तो कुरा गर्न मिल्छ? आहा, यो देश यही भएर अराजकता दण्डहीनताको उन्मुख हामी अलि धेरै अभ्यास गर्न थाल्यौँ कि भन्ने चिन्ता लाग्छ, चासो लाग्छ।
होइन, आम जनताले चाहिँ कहिलेसम्म दुःख पाइरहेन सर? अब पेट्रोलको भाउ बढ्यो भन्यो विप्लवले, फेरि नेपाल बन्द गरिदिए।
जहिलेसम्म यस्ता नेतालाई भोट हालिराख्छन् तहिलेसम्म दुःख पाउने हो। होइन, पेट्रोलको भाउको विषयमा मेरो छुट्टै धारणा छ है। फेरि
होइन, पेट्रोलको भाउ बढ्यो भनेर फेरि नेपाल बन्द गरेर मार चाहिँ कसलाई पर्यो त? त्यही जनतालाई होइन?
पेट्रोलको बारेमा ठिकै छ, हिजो विप्लवजीको आह्वानमा बन्द भयो। विप्लवजीलाई ओइल निगमको महाप्रबन्धकमा लैदिनुहोस्। उहाँले घाटा कति अहिलेकोले कति बेहोर्छ कति बेहोर्छ, म त्यसको समर्थनमा बोले होइन कि, तर अन्तर्राष्ट्रिय जगतमा प्राइस बढेमा हामीले पनि समायोजन गर्ने भन्ने एउटा सायद कुनै नेपाल सरकारले कानुन बनाएको छ क्यारे। हिजो त के थियो भने जबरजस्ती मूल्य स्थिर राख्ने, जति बढे पनि त्यो सरकारले सब्सिडी दिएर बिहोर्ने, अनि त्यसको बोनस पनि उनीहरू कर्मचारी खाने, अनि थुपार दिने ग्राहकलाई अथवा सेवाग्राहीलाई गर्ने चलन थियो। तर अहिले त समायोजन गर्दा त्यस्तो कुरा आउँछ। तर हाम्रो देशको भौगोलिक संरचनामै विचार गर्नुपर्छ, किनभने भारतमा पेट्रोल महँगो छ होइन, भारतमा महँगो छ नि अहिले त, नेपालबाट उता जान्छ।
महँगो छ,
अब भारतका भेहिकलहरू नेपालमा आएर भरेर टन्न गए भने के हुन्छ नि?
चोरी निकासी भइरहेछ।
कतिपय कुराहरू त हामीले समायोजन गर्दाखेरिमा धेरै कुरामा विचार विमर्श गर्नुपर्ने हुन्छ। यसो हुँदा मैले सरकारको पक्षमा वकालत गरे जस्तो देखिएला तर तथ्य सत्य कुरालाई त तपाईँले यसरी उठाइराख्ने होइन नि। खालि तपाईँले मिडियामा के गर्नुहुन्छ भने सरकारले गरे नेकेट कुराहरू मात्रै गर्नुहुन्छ।
होइन, तथ्य सत्य होइन,
कतिपय कुरा सरकारले राम्रो पक्ष र सकारात्मक कुराको पनि उल्लेख गर्नुहोस् न बाबा।
बन्नै नसक्ने बुढी गण्डकी परियोजनाको लागि 5 रुपियाँ सरकारले कर लगाइरहेछ त्यही पेट्रोलमा, अनि
बन्नै नसक्ने बन्छ, बन्ने खालको हो होइन, बन्दैन त सरकारले नेतृत्व गरेर त्यो किसिमको सहयोग जुटाएर परियोजनालाई अगाडि लान नसक्नु सरकारको कमजोरीको कुरा हो।
खोइ बन्न सक्दैन भन्छ, बन्दैन भनेर ठोक्का गरेका छन् मान्छेले।
बन्नै नसक्ने नभनौँ,
30 अर्ब बाँडिसक्यो।
फिजिकल्ली इम्पोसिबल होइन त्यो, सम्भवतः अध्ययन भएर त्यो कुरो सम्भव। थ्री गोर्जे चाहिँ के भने चाइनाको एउटा कम्पनीले गर्छ भने म त्यहाँ आरुघाट गाउँपालिकाभित्र पर्दछ त्यो, अनि यता चाहिँ के अरे सलेन्टार, त्यसको गाउँपालिकाको नाम बिर्सेँ मैले, त्यसको बिचमा छ त्यो, अनि मुआब्जा नै दिइराखेको छ। तर ढिला सुस्ती त नेपालका त त्यो त कल्चर हो मित्र। पाउनुभएको छ मेलम्चीको पानी, अनि कुरा गर्नु छ टाढाको, तपाईँ काठमाडौँ उपभोक्ता होइन भने
मेलम्चीको पानी त अनि अस्ति कहिले भ्रिकुटी मण्डपमा झारे होइन त केपी ओलीले,
त्यो त गाग्रोमा ल्याएर झाल्ने एउटा कुरा हुन्छ, ल्याइएको थियो।
धारै बनाएर झारे नि।
तर हेर्नुहोस् फिसिबिलिटी स्टडी अहिलेसम्म यस्तो भइराखेको छ होइन। कति मन्त्री फेरि 25 कतिवटा फेरिए थिए अरे के के भने 27 वर्ष कतै पछि बल्ल पानी तुरुक्क उसले त्यो के भन्छ पोस्टेड भएको बुढाले पिसाब फेराए जस्तो सुन्दरी जलमा कता झर्याएको थियो होइन, यस्तो अवस्था थियो भने अब शीघ्र तरिकाले उता बनाउनुभन्दा यहाँ पाइप लाइन पनि त बिछाएको छैन क्या नि। हेर्नुहोस् त अर्को ठेकदारले त्यता त अस्ति पहिरो गयो, बाढी आयो, बिग्रियो, मेलम्चीको हेड वेट के अथवा इन्टेकै बिग्रियो रे, के यहाँ धारा फिट गरेर बसेको छ त? पानी उताबाट सप्लाई गरेर सुन्दर जलको ट्याङ्कीमा पानी ट्याङ्कीमा रिजर्भरमा आउने बित्तिकै यहाँ सलल तपाईँले टेप खोज्नेमा पानी आउँछ त? खोइ त नि यहाँ गरेको फेरि तरिका त यो हो नि मित्र। खालि कुरा गर्नुहुन्छ एकतर्फी, तपाईँको नै आँखा एउटा छैन क्या हो?
होइन, मैले त्यसो भन्न खोजेँ होइन, तर सुन्नु न, विप्लवले बन्द गरेर तेलको भाउ घट्यो त, खाने तेलको भाउ 360 रुपियाँ प्रति लिटर।
घट्दैन, घट्दैन।
त्यो आम सुन्नु न, गरिब जनताले, धनी जनताले त बाइक र गाडी चढ्छन्, गरिब जनताले त तेल नहालिकन त्यो तरकारी पकाउनु मिल्दैन नि सर, पानी हालेर तरकारी पकाउने।
त्यो त खाने तेलको विषयमा पनि समायोजन गर्न मिल्ने कुरा भए मिल्छ, मिल्दैन।
अनि त्यो विषयमा चाहिँ यिनीहरूले आवाज उठाउँदैनन्।
उत्पादन गर्नु पर्यो। जस्तै विप्लवकै दलको एकजना लोकेन्द्र विष्ट भन्ने पूर्व पर्यटन मन्त्री भनेर चिन्छु मैले उहाँलाई।
लोकेन्द्र विष्ट मगर ड्रागन खेतीवाला,
विष्ट मगर रुकुमका, पछि म्याग्दीमा आए, अनि पुतलीजी मरे, अहिले चाहिँ कालो धानको कालो चामलको यहाँ साँखुतिर उत्पादन गर्न सुरु गर्थे, अहिले दाङमा फेरि ड्रागन फ्रुट गर्नुहुन्छ।
दाङमा ड्रागन खेती गरिरहनु भएको छ,
उहाँसित माछा मार्ने अत्यन्त राम्रो सिप छ, उहाँसित दुईवटा जाल जहिलेसुकै हुन्छ, त्यस्ता व्यक्ति हुन् उहाँ। म राम्रै चिन्छु यस्तो मामलामा, व्यवहारिक मान्छे पनि रहेछन् भने तिनले डेमोन्स्ट्रेसन गर्दैछन् कि यो देशमा कालो धान पनि हुन्छ, अहिले 1000 रुपियाँ किलो होइन कालो चामलको, ड्रागन फ्रुटको अहिले तपाईँ मार्केट प्राइस हेर्नुभएको छ 400 रुपियाँ छ होइन, त्यस एक केजीको 400 रुपियाँ छ, कहिलेकाहीँ 300 250 पनि थियो, अहिले 400 छ भने त्यस्तो उत्पादन गर्ने सिकाउने कुरो तिनले अन्तबाट सिकेर यहाँ गर्नुपर्छ भनेर सिकाए, बरु पार्टी छोडे होइन भने ओ त्यसरी लाग्ने हो भने विप्लवजीले पनि अब तेल उत्पादनको ठाउँमा बिजुली निकालेर यो विस्थापित गरिदिउँ न त हाम्रो यो फोसिल फ्युल सम्बन्धी इलेक्ट्रिक भेहिकल ल्याउन त यहाँ किन चाहियो हामीलाई फोसिल फ्युल?
केजीको? ल्याएको नि थियो नि 2-4 दिन त होइन, कता थन्क्याइराखेको छ
होइन, त्यो होइन, त्यो त ट्रली बसको कुरा गर्न खोज्नु होला, त्यो दिएको भएन।
होइन? त्यो पछि पनि महानगरले किनेको थियो नि,
अझै अहिले आएको छ रसगढीबाट 55 60वटा हाई स्तरको भेहिकल नेपालमा आइसकेको छ, अब विस्थापित गर्दा त्यतातिर सोचे विकल्प सोचौँ के
कर बढाइन्छ उल्टै सरकारले, अनि भन्सार बढाइदियो।
कर बढाउने, अब कर बढाएर त फेरि तपाईँको लागि सुविधा पनि प्रदान गर्नुपर्ने, सरकारलाई आवश्यकता भए अनुसार तपाईँलाई सेवा दिए बापत त कर त लिन पऱ्यो, सेवा दिन्न र पो तपाईँ रिसाउनुहुन्छ त। सेवा राम्रो सरकारले दिन्छ भने त तपाईँ कर तिर्न त खुसी साथ तिर्नुहुन्छ। जस्तै मैले अहिले पानी 50 रुपियाँ क्यान अथवा त्यो
जार
जार खरिदिएको छु, मलाई कति खर्च भयो होला? अहिले मैले ट्याङ्करमा 3000मा 6-7 हजार लिटर पानी यहाँ घरमै भर्छु, दिन के अरे महिनामा कति जान्छ? मलाई यो नेपाल सरकारले सायद 12 महिना 12 घन्टा अथवा 365 दिनै पानी निर्बाध तरिकाले दियो भने म महिनाको 10,000 ट्याक्स तिर्न म तत्पर हुन्छु। खुसी हुनु पऱ्यो नि, सुविधा पाउनु पऱ्यो नि। यो व्यवहारिक कुरा गरौँ कि खालि सरकारले यसो गर्यो उसो गर्यो, सरकारका नकारात्मक र सरकारलाई नङ्गाउने कुरो मात्रै होइन, सरकारका बाध्यताको कुरा छन्, सरकारले गरेको कुकृत्यको चाहिँ हामी अलि भण्डाफोर पनि गर्नुपर्छ होइन, सम्भावनाको कुराहरू पनि हामीले देखाइदिनुपर्छ।
खोइ त भण्डाफोर गऱ्यो भने केही हुँदो रहेछ त।
म त्यो भन्छु।
त्यो अस्ति अस्ति त
अरे तपाईँ फेरि भोट हाल्नुहुन्छ नि, अर्कोचोटि कसलाई अर्कोलाई हाल्नुहोस् त, त्यसो भने किन आउँछ र त्यो सरकार?
को छ त अब खै
तपाईँ त्यो अभियानमा लाग्नुहोस् न त। यस्ता घुसखोरी भ्रष्टाचारीलाई पन्छाउने किसिमको अभियानमा लाग्नुहोस् न त।
त्यो वैकल्पिक शक्ति भनेर आएको के अरे तिनको नाम रविन्द्र मिश्र के अरे, रविन्द्र मिश्र त अब उनी त के भन्छ राजा आऊ देश बचाऊ भन्नेमा पुगिसक्यो भने
वैकल्पिक साझा साझा के के पार्टी, साझा विवेकशील। ए नेपाली कल्चर के हो भने रातै रात छप्पर फाड्के देताए भन्ने तरिकाले केही भयो भने धैर्यतापूर्वक गर्ने, अब होइन भने पलायन हुने कुरा पनि हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने 16 वर्षे वयसको पनि सम्झना गर्ने के, अहिले मैले 70 वर्षकोले 16 वर्षे वयसको कल्पना गरेँ मिल्ला त। Once upon a time there was a Shah king in Nepal भन्ने जस्तो स्थिति छ। र नराम्रो कुरो भयो भने तुलना गर्ने, तर जस्तै अहिले तपाईँले सुन्नुभएको छ, तपाईँको मस्तिष्कमा छ, तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ नेपालमा जनमत सङ्ग्रह गर्ने भन्ने कुरा प्रश्न छ, गरे केमा भन्नुहुन्छ? ए त्यो सङ्घीयता भन्नुभयो होला, अनि यो धर्मनिरपेक्षताको बारेमा भन्नु होला अथवा गणतन्त्रको बारेमा भन्न खोज्नु होला भन्नुहोस्। म त के भन्छु थाहा छ, 2047 सालको संविधान पनि बहुदलवादीले ल्याएको, 73 साल 72 सालको संविधान बहुदलवादी अथवा लोकतन्त्रवादीले ल्याएको, यो दुईवटा संविधानको बिचमा जनमत सङ्ग्रह गर्नु न त।
नयाँ कुरा पो ल्याउनु भयो तपाईँले।
अनि त नयाँ हो त थाहा रहन्छ त। विकल्प सोचौँ क्या नयाँ नयाँ चिज। जनमत सङ्ग्रह भनेको सबभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास हो, सबभन्दा ठुलो लोकतान्त्रिक अभ्यास हो। हिक्मत किन हार्नुहुन्छ? ल्याउनुहोस् सङ्घीयताको विषयमा जनमत सङ्ग्रह गरौँ, गणतन्त्र विषयमा गरौँ, निमित्यान्न पारिदिउँ न त। ऊ कुनै बेला भन्थ्यो 36-37 सालमा डाक्टर केआई सिंहले टुँडी खेल्न भाषा गर्दा म पञ्चायतलाई पुरो मेचीदेखि महाकालीसम्म चिल्लै बनाइदिन्छु भन्थे के। गणेशमानले पनि भन्थे 90% बहुदलले जितेन भने म त राजनीति सन्यास लिन्छु पनि भन्थे। हावादारी कुरा होइन, व्यवहारिक कुरा गरौँ। जनताले के भन्दो रहेछन् हेरौँ, जनताको अभिमतलाई स्वीकार गरौँ भने आँट गरौँ। राजनीतिक दलहरूलाई यही सुझाव हो, तपाईँहरूका जस्ता मिडियाले यो कुरा अगाडि ल्याउनुहोस्।
खालि कुरा मात्रै गर्ने, आफ्नो तर्फबाट कर्तव्य ननिभाउने, एक कदम पनि एक इन्च पनि एक भोटले पनि तपाईँले ऊ नदेखाउने, चुत्याइ गर्ने, अनि त्यहाँबाट नातापाता पऱ्यो, त्यही केही सिप नभए त्यसैलाई हालिदिने भन्ने
होइन, त्यो तपाईँ पनि अझै जनमत सङ्ग्रहकै पक्षमा हुनुहुन्छ। 36 सालको जनमत सङ्ग्रहको घाउ अझै भरिएको छैन, अझै तपाईँहरू जनमत सङ्ग्रह भनिरहनु भएको छ।
छु। होइन, 36 सालमा त्यो ठुलो साहस गरेको तत्कालीन शासकले, पञ्चायती शासक, निर्दलीय पञ्चायती शासकले अथवा राजा वीरेन्द्रले सानो विद्यार्थी आन्दोलनको समयमा पञ्चायत इतर पक्षहरू अथवा अत भनिन्थ्यो अराष्ट्रिय तत्त्वहरूले पञ्चायतलाई ढाल्नुपर्छ फाल्नुपर्छ भन्ने कुरा थियो। ए पञ्चायतप्रति गुनासोहरू रह्यो भने यदि पञ्चायती व्यवस्थाको विकल्प बहुदलीय व्यवस्था, संसदीय व्यवस्था 2017 सालमा विघटन गरिएको व्यवस्था उपयुक्त हो भने त्यही व्यवस्था अङ्गीकार गर्यो भने त साहस त गरेको हो नि। अहिले गर्नुहुन्छ? तपाईँको मुटुमा छ कि अथवा दलहरूलाई सोध्नुहोस् त, यो सोध्नुहोस् न।
होइन, साहस मात्र होइन नि, त्यति बेला कति भारतीयहरूलाई नागरिकताको लागि नागरिकता बाँडियो त?
यो त यही हो नि त। यो त के गर्ने रहेछ, एउटा इन्डोनेसियाको पूर्वी टापु टिमुरमा के भयो, फिजीमा के छ होइन, अनि इजरायलमा के हो, अलि यी कुराहरू विस्तृत रूपबाट धेरैलाई ज्ञान नहोला। माइनोरिटी देशमा मेजोरिटी बनाइदिने त शासकहरूले गर्छन्। अब हाम्रो नेपालमा पनि के भने जहिलेसुकै नागरिकताको इस्यु, जहिलेसुकै नागरिकता इस्यु पनि जहिलेसुकै हुन्छ, जहिलेसुकै सुकुम्बासी, जहिलेसुकै सुकुम्बासी, यस्तो कुरो पनि कुनै देशमा हुन्छ? एउटा कट अफ पोइन्ट हुन्छ कि हुँदैन? नै त अहिले पनि फेरि संशोधन गर्ने दुनियाँभर त्यो इन्डियनहरूलाई नेपालीकरण गराउने विषयमा टिबेटियनलाई नेपालीकरण। अहिले यहाँ किमटोल भन्ने ठाउँमा राजा महेन्द्रको समयमा भुटा के अरे तिब्बती शरणार्थी राखेको तिब्बती रेफ्युजी क्याम्प हो त्यो, ढोरपाटामा रेफ्युजी क्याम्प छ, यस्ता ठाउँहरू छन् नि। अहिले त्यहाँ रेफ्युजी छन् सबै अङ्गीकृत हो कि के के कृत हुन्, नेपाली भइसके, अझ नेपालको पासपोर्ट युज गरेर अमेरिकाको सिटिजन भइसके। अहिले बहुदलको कुरा गर्नुहुन्छ। अलिकति गम्भीरतापूर्वक सोच्ने शासकको अभाव छ, खड्केको छ। त्यसै हामी त्यतातर्फ सम्भवतः आगामी दिनहरूमा तपाईँको मिडिया लगायत तपाईँका प्रिय श्रोता र दर्शकहरूलाई यही सन्देशतर्फ तपाईँले डोर्याउनु होला, मेरो शुभकामना छ।
अब सम्भावना छ त तपाईँले भने जस्तो 47को संविधानको लागि जनमत सङ्ग्रह गर्नको लागि त आफूले खाइपाई आएको कुरा चटक्क छोडेर यिनीहरूले दिन चाहँदैनन्।
अहिलेको शासकहरूमा शासकको मस्तीमा त्यो छँदै छैन। मैले नयाँ कुरा उठाएँ, तपाईँले भन्नुभयो होला, नयाँ कुरा हुनसक्छ, किन त्यो समावेशी नै हो। हिजोको 240 वर्ष शासक पनि त्यसमा थियो, संवैधानिक राजतन्त्र, बाँकी त सबै थिए त, आन्दोलनमा बाबुरामका लगाए सबै माओवादी लगाए खाओवादी जम्मै थिए त, समावेशी हो नि त त्यो। अहिले राजतन्त्र मात्रै बाहिर भएको त हो नि, अरू त सबै भित्रै छन् नि त। अहिले त विप्लवजी ओलीजी ल्याउनु भयो, अर्को तराईको के हो ससर ऊवाला पनि भित्रै ल्याइसकेका छन् भने यहाँ को छ र विद्रोह गर्ने?
होइन, त्यही राजतन्त्रलाई पनि बाहेक।
के का लागि विद्रोह? तपाईँले भन्नुभयो विद्रोह आन्दोलन के का लागि? व्यक्तिको लागि होइन। हिजो ओलीको लागि आन्दोलन थियो होइन, कहिले ब्रिगेड महिनामा प्रदर्शन, कहिले नारायणी अगाडि प्रदर्शन, अहिले फेरि सर्वोच्चमा चोलेन्द्रको लागि आन्दोलन। अब त व्यक्तितिर पो गयो त। पहिला त व्यवस्था विरुद्धि आन्दोलन हुन्थ्यो होइन, अहिले त व्यक्ति विरोधी आन्दोलन पो चर्किँदै आएछ त। हेर्नुहोस् त कति नलायक भइयो, कानुन नलायक बन्यो, कानुनले काम गरेन, हामी कानुन इमान्दारपूर्वक लागू गरेनौँ। त्यसोभन्दा चोलेन्द्रलाई ठ्याक लगाउने अथवा कुनै अभियुक्तलाई ठ्याक लगाउने त हामीसित मौजुदा संवैधानिक प्रावधान पनि छ, मौजुदा कानुनहरू पनि छन् नि, त्यो कानुनको परिपालन नभएको होइन र?
ओके सर, अब जाँदा जाँदै यहाँसँगको पहिलो अन्तर्वार्तामा यहाँले के भन्नुभएको थियो भने सुध्रिन पर्ने केपी ओली हो कि प्रचण्डभन्दा प्रचण्ड सुध्रिन पर्ने भन्नुभएको थियो।
हो।
अब अहिले पनि यो अदालतभित्रको विकृति पनि कतै प्रचण्डकै ग्रान्ड डिजाइनमा पो भएको हो कि भनेर त अब बालकृष्ण नेउपाने लगायत विभिन्न वरिष्ठ अधिवक्ताहरूले आशंका गर्नुभएको छ होइन?
बालकृष्णजीको पनि धेरै कुरा म सहमत हुँला, तर छ छ छ।
अनि ललिता निवास प्रकरणदेखि लिएर क्यान्टोनमेन्टका मुद्दाहरूको कारणले गर्दाखेरि नै चोलेन्द्रलाई हटाउन खोजियो भन्नुभएको छ उहाँहरूले।
अब त्यो बिचरो चोलेन्द्र चाहिँ एउटा भगुन्डो मात्रै हो, त्यो चिम्टा हो। चिम्टा समान त तपाईँ होला नि त
कोही व्यक्ति होला,
होइन, व्यक्ति होला नि त। यो कर्मचारी जस्तै हो नि त चोलेन्द्र भने त, स्थायी कर्मचारी पर्यो। ओली र प्रचण्ड अस्थायी कर्मचारी जस्तै भए, सेवक भए, राष्ट्र सेवक भए, ऊ चाहिँ थायी राष्ट्रसेवक जस्तो 65 वर्ष नपुग्दछ होइन, त्यस्ता व्यक्तिहरूको विषयमा एउटा हुँदाखेरिमा अहिले मैले जानकारी तपाईँको श्रोता दर्शकलाई भने कि यो के हो भने सौदाबाजी हो। कहाँ गइयो? कानुनको डिमार्केसन लाइनभन्दा लक्ष्मण रेखाभन्दा बाहिर गइएछ के? तपाईँ पनि म कहाँ आउनुभयो, म पनि तपाईँ कहाँ पुगेँ, तर लक्ष्मण सेता जेठाजुरो बुहारी छुट्टा छुट्टै एउटै उसमा गुन्द्रिया बस्न हुँदैन भने जस्तो किसिमको कुरो त भएन। यो जहाँ पनि लुटपाट अथवा छोइ छिटो भयो कि जस्तो लाग्यो कि। यही हो समस्याको सुरुवात, त्यही हो। अनि चोरले खुट्टो फट्ट झिक भन्दाखेरि को हो चोर भने थाहा थिएन, झिक भन्दा त्यो के हो भने व्यक्तिले किन राजीनामा दिन पर्ने त नि? शङ्का त आयो नि त, किरो कराएको बाख्रो हराएको होइन। मन्त्रीले हाम्रो पार्टीको इमान्दार कार्यकर्ता भन्दा भन्दै देउवाले राजीनामा दिएर किन पछि हट्न पर्यो त नि?
गजेन्द्र हमालले
गजेन्द्र हमाल हो। अनि ए कुरो केही लुकाएर लुकिया छ जस्तो त मलाई त लाग्दैन।
सबै प्रश्न
तर तै चुप मै चुप, सासु भाग मेरैमा हाल खम, त्यही हो।
त्यसो भए जनताले कहिले पनि न्याय नपाउने भए।
अलि जनताले अझै केही समय दुःख पाउँछन्, छान्दैछन्, रोज्दैछन्, परिवर्तन गर्दैछन्। आशा गरौँ एकै दिनमा एकै रातमा धेरै परिवर्तन हुँदैन, समय लाग्छ, तर धैर्यता कहिलेकाहीँ फुट्न सक्छ, धैर्य गरौँ, सायद केही होला।
हस्, धन्यवाद यहाँलाई समय सम्भाल्नु भयो।
हस्, धन्यवाद।